कुनै पनि बिरामी अस्पताल पुग्दादेखि निको भएर फर्कँदासम्म हरेक पल पल उसको स्वास्थ्यको ख्याल राख्ने नर्स नै हुन्छन्। अस्पतालमा सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ नर्सको। 24 घण्टा सेवामा खटिने यी नर्सहरूले खटाई अनुसारको न तलब पाएका छन् न सुविधा र सम्मान। नर्सिङ पढ्दा जुन उत्साह थियो त्यो अहिले नभएको नर्सहरू बताउँछन्।
सोचे जस्तो भन्दा चाहिँ अलिक फरक लागेको छ मलाई हैन। सुरुमा चाहिँ अब जस्तै अब नर्सिङ प्रोफेसनमा छिरिसकेपछि अब केयरहरू धेरै गर्न पाइन्छ, प्लस अब त्यस्तै अनुसारले चाहिँ हाम्रो स्यालेरीहरू पनि हुन्छ भन्ने चाहिँ एक्सपेक्टेसनहरू थियो हैन, तर त्यो चाहिँ अलिक कम पाइएको जस्तो लागेको छ।
बेरोजगारी र त्यसले सिर्जना गरेको भोलिन्टियर प्रथा र कार्यकक्षमा लैङ्गिक हिंसा मुख्य समस्या हुन्। स्वास्थ्य मन्त्रालयमा नर्सिङ महाशाखा नहुँदा अस्पतालमा नर्सको व्यवस्थापन, योग्यता अनुसारको कामको बाँडफाँड र उचित सेवा सुविधाको व्यवस्था गर्न नसकेको वीर अस्पतालमा कार्यरत नर्स भावना भट्टराई बताउनुहुन्छ।
नर्सेसहरूको यति धेरै प्रब्लम छ कि त्यो प्रब्लमसँग चाहिँ हामीले कसरी फेस गर्ने भन्ने सरकारसँग स्पष्ट कार्यनीति के पनि छैन हैन। हामी लगभग अब नेपालमा अहिले रेजिस्टर भएको मध्येमा 74,000 नर्सेसहरू छौँ, तर त्यसको एउटा पनि महाशाखा कहाँ गएर प्रब्लम हामीले आफ्नो प्रब्लम राख्ने सुनाउने भन्ने एउटा महाशाखा इभन त्यो पनि छैन, छुट्टै देऊ भन्दा दिँदैन हैन। यो मेन प्रब्लम हो। यस अन्तर्गत रहेर अब हामी धेरै जस्तो भोलिन्टियरको समस्या छ है। अनि त्यस्तै गरेर अर्को भनेको नर्सेसको वर्किङ our एकदम बढी छ, तर त्यसको अनुपातमा हाम्रो स्यालेरी एकदमै कम छ हैन। डक्टरलाई जति भ्यालु गरिएको छ अथवा अन्य प्यारामेडिक्सलाई जति भ्यालु गरिएको छ नि, तर हामी यति सङ्ख्यात्मक हिसाबमा यति धेरै नर्सेस छौँ, तर त्यो सङ्ख्यालाई चाहिँ गभर्मेन्टले चाहिँ एउटा इस्युको रूपमा नलिएर वास्ता नगरेको अवस्था छ हैन।
अस्पतालमा बिरामीको चाप बढ्दो छ, तर त्यसअनुसार नर्सको दरबन्दी बढाउने काम नहुँदा एउटै नर्सले 40 जनासम्म बिरामी हेर्नु परेको गुनासो सरकारी अस्पतालका नर्सहरूको छ। नेपाल नर्सिङ संघकी उपाध्यक्ष अप्सरा पाण्डेले स्वास्थ्य सेवा प्रवाहको एक महत्त्वपूर्ण अङ्ग नर्सहरूलाई सरकारले हेला गरेको भन्दै पटक पटक स्वास्थ्य मन्त्रालयमा जाँदा पनि समस्या सम्बोधन नभएको बताउनुहुन्छ। नर्सहरूको अवस्था एकदमै नाजुक रहेको भन्दै विशेष गरी मेडिकल कलेजले 2-4 महिना न्यून तलब वा भोलिन्टियरमा काम लगाएर पछि जाऊ भन्ने गरेको गुनासो बढेको उहाँको भनाइ छ।
सबैभन्दा कमन रिपोर्टिङ भनेको भोलिन्टियरको समस्या आउँछ। त्यो रिपोर्टमा पनि उनीहरू खुलेर अगाडि बोल्नु चाहिँ चाहँदैनन्, किन त्यही भोलिन्टियर पनि खोसिएला कि समस्या होला कि भनेर एकदमै कमले मात्रै खुलेर अगाडि रिपोर्ट गर्छन् है। त्यसै गरी कुटेको ओरेको हिंसाका कुराहरू चाहिँ रिपोर्ट आउन थालेका छन् होइन। उनीहरूले हिंसा भएको छ भने चाहिँ आफूलाई एक्सपोज नगरिदेऊ भन्छन्, निवेदनहरू आउँछ। अर्को चाहिँ विशेष गरी कलेजहरूमा, प्राइभेट कलेजहरूमा चाहिँ धेरै कलेजबाट रिपोर्ट हामीलाई आएको छ। उहाँहरूले चाहिँ के भने सस्तोमा काम लगायो अनि काम लगाएपछि केही समयसम्म संस्थाको यस्तो अवस्था छ उस्तो अवस्था छ भन्ने तलब स्यालेरीहरू केही पनि नदिने, भत्ताहरू नदिने, सुविधा नदिने, अनि पछि गएर हाजिरी पनि लुकाउने र अवस्था यस्तो छ निस्केर जाऊ भनिदिने।
विश्व स्वास्थ्य संगठनका अनुसार सघन उपचार कक्ष आइसियुमा एक बिरामी बराबर एकजना नर्स, शल्य कक्षमा एक बिरामी बराबर 3, वार्डमा 5 बिरामी बराबर एक नर्स हुनुपर्छ। नेपालको कुल जनसङ्ख्याको अनुपात हेर्ने हो भने हाल सरकारी सेवामा कार्यरत एकजना नर्सको भागमा करिब 6000 बिरामी पर्ने गरेका छन्। अस्पतालमा नर्सहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, तर सरकारले राम्रोसँग नर्सहरूको भूमिकालाई बुझ्न सकेको छैन। सरकारी सेवा अन्तर्गत 25,000 नर्सहरू आवश्यक पर्छ, तर अहिले सरकारी सेवामा 8,000 नर्स मात्रै कार्यरत छन्। एकातिर नर्सहरू बेरोजगार छन् भने अर्कोतर्फ नर्सहरू निजी अस्पतालहरूमा शोषित पनि छन्। यस्तो अवस्थामा सरकारले उचित नियम ल्याएर व्यवस्थापन गरेर नर्सहरूको समस्यालाई सम्बोधन गर्न अत्यन्त आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।